एलिजा, हजुरले कहिले सोच्नु भएको छ कि अबको 5 वर्षपछि हजुर कहाँ हुनुहुन्छ होला? पक्कै, म यसको विषयमा धेरै सोचिरहेको छु। म आफ्नो टेक स्टार्टअप चलाउँदै गरेको म देख्छु, साना व्यवसायलाई डिजिटल बनाउन सहयोग पुर्याउने के। अनि हजुरले यसको बारेमा के सोचिराख्नु भएको छ नि? मैले सधैँ एउटा पुस्तकालय र क्याफे खोल्न चाहेको छु, जहाँ मानिसहरू आराम गर्न, पढ्न र राम्रो कफीको मजा लिन आउन सक्छन्। अनि मैले यो ठाउँलाई कसरी डिजाइन गर्ने भन्ने कुरा समेत सोचिसकेको छु। यो अद्भुत लाग्छ। म तिमीलाई त्यहाँ पुस्तकले भरेको क्याफेमा ग्राहकहरूलाई तिम्रो मुस्कानले स्वागत गरेको देख्न म चाहन्छु। एलिजा, हजुरलाई थाहा छ, हामी कहाँ पुग्ने कुरा सोचेर उत्साहित त छौँ, तर हामीले सामना गर्नुपर्ने चुनौतीहरू पनि त धेरै छन्। ग्रेस, हजुर पनि। हामी ध्यान राख्दै र एकअर्कालाई सहयोग गर्दै रह्यौँ भने कठिन समयलाई पार गर्न सक्छौँ। हाम्रो सपनाहरू नै हामीलाई अघि बढ्न मद्दत गर्ने।